रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विदेश जाने कामदारलाई दिइने सीप तालिम सञ्चालनमा प्रश्न उठेपछि कार्यविधि परिवर्तन गरी कडाई गर्ने वैदेशिक रोजगार बोर्डको तयारी। सरकारी पाठ्यक्रम अनुसार भए नभएको समेत अनुगमन गरिने। निर्वाचन आयोगले आज राष्ट्रियसभा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै दलहरुलाई चुनाव चिन्ह पनि आजै दिइने। उपसभामुख तुम्बाहाङ्फेले पदबाट राजीनामा दिएपछि मात्र सभामुख पदको उम्मेद्वारबारे टुंगो लगाउने नेकपाको तयारी। दुई अध्यक्षबीच कुनै बिमति नरहेको प्रवक्ता श्रेष्ठको दावी। युक्रेनी विमान दुर्घटनामा इरानको संलग्नता रहेको पश्चिमा नेताहरूको दावी। क्यानडा र युक्रेनका प्रधानमन्त्रीद्वारा विस्तृत छानबिनको माग। र एमएमकप क्रिकेटमा आज नेपाल पुलिस र प्रदेश 2 भिड्दै विजेता सेमिफाइनल पुग्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
वैदेशिक रोजगार बोर्डले रोजगारीका लागि विदेश जाने कामदारलाई दिइने सीप तालिममा कडाई गर्ने भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा तालिम प्रदान गर्दै आए पनि त्यसको प्रभावकारितामा प्रश्न उठ्न थालेपछि बोर्डले नयाँ कार्यविधि नै बनाएर तालिम सञ्चालन गर्ने तयारी थालेको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। तालिम सञ्चालनका निर्धारित कार्यक्रम अनुसार भए नभएको समेत अनुगमन गरिने श्रेष्ठको भनाइ छ। उहाँले भन्नुभयो, हाम्रो सम्पूर्ण ध्यान सिप तालिममा केन्द्रित छ। विगतमा कोही कसैले तालिमलाई किनबेच नै गरेको भन्ने पनि सुनियो, तर अब त्यस्तो हुन्न। उहाँले तालिमको प्रभावकारिताका विषयमा प्रश्न उठेपछि राष्ट्रिय आप्रवासी स्रोत केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि बनाई मन्त्रालयमा पठाइएको र सो कार्यविधि तालिम पारित हुनासाथ बोर्डको स्रोतमा सञ्चालित हुने तालिमलाई मिडिया मोनिटरिङका आधारमा सञ्चालन गरी प्रभावकारी बनाइने बताउनु भएको छ। सरकारले वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन भन्दै तालिम सञ्चालन गर्दै आएको छ। बोर्डले चालु आर्थिक वर्ष नियमित कल्याणकारी तथा सिप विकासका अन्य कार्यक्रमका लागि 1 अर्ब 30 करोड र 10 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ। बोर्ड अन्तर्गत हाल 156वटा अभिमुखीकरण तालिम प्रादेशिक संस्थाहरू रहेका छन्। उनीहरूले 3 दिन 18 घण्टाको पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने गरेका छन्। खाडी मुलुक, मध्यपूर्व, मलेसिया, जापान तथा कोरिया, इजरायल र अन्य गरी 6वटा क्लस्टरमा विभाजित गरिएको छ। बोर्डले हाल 12वटा सिप तालिम पाठ्यक्रमलाई परिमार्जित गरी राष्ट्रिय सिप परीक्षण समितिको तह 1 बराबर अर्थात् न्यूनतम 1 महिनाको 160 घण्टाको तालिमको व्यवस्था गरेको छ।
निर्वाचन आयोगले आज राष्ट्रियसभा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने भएको छ। आगामी माघ 9 गते हुने राष्ट्रियसभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशनसँगै चुनाव चिन्ह प्रदान गरिने निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रियसभा निर्वाचन कार्यतालिका अनुसार बिहान 10 बजेदेखि 1 बजे भित्रमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। राष्ट्रियसभा निर्वाचनका लागि 45 जनाको उम्मेदवारी परेको छ। महिला, दलित, अपाङ्गता तथा अल्पसंख्यक र अन्य गरी 4वटा क्लस्टरमा 18 जनाको लागि निर्वाचन हुनेछ भने एकजना राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था गरिएको छ। यसबीच उम्मेद्वारलाई अन्तिम नामावली र चुनाव चिन्ह प्रदान गरेसँगै निर्वाचन आचार संहिता पनि आजैदेखि लागू हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता भने पुरानै हुनेछ। निर्वाचन आयोगले 7 प्रदेशका 7 जिल्लामा मात्र आचार संहिता लागू हुने जनाएको छ। मतदान हुने 48 घण्टा अघि मात्रै मौन अवधि सुरु हुने आयोगले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपसभामुख शिवमाया तुम्बाहाङ्फेले पदबाट राजीनामा दिएपछि मात्रै सभामुख पदको उम्मेदवारीबारे निर्णायक छलफल गर्ने जनाएको छ। पछिल्ला दिनहरूमा सभामुखका विषयमा अनौपचारिक छलफल भए पनि मार्ग प्रशस्त हुन नसकेकाले त्यसमा औपचारिक छलफल हुन नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले राजीनामा दिएर आए वर्तमान उपसभामुखका विषयमा पनि छलफल खुला हुने उल्लेख गर्नुभयो। सभामुखका विषयमा दुई अध्यक्षबीच विमति रहेको भन्ने आश्रय समाचारमा सत्यता नभएको जिकिर गर्दै श्रेष्ठले सचिवालय र अन्य बैठकमा त्यो विषय नै प्रवेश नभएको दावी गर्नुभयो। नेकपाले आगामी संसद बैठक अगावै सभामुखको उम्मेद्वार टुङ्ग्याउने बताउँदै श्रेष्ठले त्यसअघि नै उपसभामुखको राजीनामा आउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। श्रेष्ठले भन्नुभयो, पहिला त नेकपाले सभामुख दावी गर्ने अवस्थाको निर्माण गर्नु पर्यो, त्यसपछि मात्रै उम्मेद्वार छनौटको विषयमा पार्टीले निर्णय गर्छ। आज हुने दुई अध्यक्षबीचको छलफलपछि एक मार्गचित्र आउने श्रेष्ठको भनाइ छ।
सूचना तथा सञ्चार प्रविधिबारे चेतना बढाउन र सञ्चार मैत्री औद्योगिक क्षेत्र बनाउन भन्दै बुटवलमा 9 सूचना प्रविधि मेला can infotech 2020 हुने भएको छ। क्यान महासंघ प्रदेश 5 को संयोजकत्व तथा Computer Association of Nepal CAN रूपन्देहीको आयोजनामा माघ 17 गतेदेखि महोत्सव हुनेछ। इन्फोटेकमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories, dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, बैंक, आईसीटी कलेज, शैक्षिक परामर्श केन्द्र, सफ्टवेयर सोलुसन, पेमेन्ट सोलुसन आदि राखिनेछन्। विभिन्न नयाँ प्रविधिको प्रयोग गरेर स्थानीय विद्यार्थीहरूले बनाएका प्रविधियुक्त हार्डवेयर र सफ्टवेयरसँग सम्बन्धित स्टल समेत रहने बताइएको छ। 5 दिनसम्म चल्ने मेलामा 3 लाख बढी दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
भारी हिमपातका कारण मुगुमा एक सातादेखि मोबाइल र इन्टरनेट सेवा अवरुद्ध हुँदा सेवाग्राहीलाई शास्ति भएको छ। मोबाइल सेवा अवरुद्ध हुँदा मुगुसँगको सम्पर्क टुटेको छ। गत शुक्रबार भएको भारी हिमपातले जुम्लाको डाँफे लेक र कालीकोटको महावुलेकमा रहेको मोबाइल टावर बिग्रिएपछि मोबाइल र इन्टरनेट सेवा अवरुद्ध भएको नेपाल दूरसञ्चार प्राधिकरण मुगुले जनाएको छ। त्यो लेकमा करिब 7 फिटभन्दा बढी हिउँ जमेको हुँदा बिग्रिएको टावर मर्मत गर्न कठिनाई भएको दूरसञ्चारका प्राधिकरणको दूरसञ्चारका कर्मचारीको भनाइ छ। हुम्लामा पनि एक सातादेखि सञ्चार सेवा अवरुद्ध भएको छ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत तथा कथा वाचन सुरु भएको छ। आजबाट हिन्दू धर्मावलम्बीहरूले बिहान माघ स्नान गरी मध्यकालमा महादेवको पूजा गर्ने र बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच भएको संवाद सुन्ने र सुनाउने चलन रहेको छ। स्वस्थानीको व्रत बसी कथा भन्ने र सुनाउने गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। व्रत अवधिभर काठमाडौँको साँखु स्थित साली नदीमा महिनाभर मेला लाग्ने माधवनारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। मेलाको व्यवस्थापन शङ्खरापुर नगरपालिकाले गर्दै आएको छ। भक्तपुरको हनुमान घाटमा पनि माधव नारायणको एक महिने व्रत सुरु हुनेछ। एक महिने व्रत अवधिमा पशुपति, फर्पिङ, दक्षिणकाली, बनेपा, पनौती, शङ्खमूल लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा दर्शनका लागि पनि जाने गर्दछन्।
चितवन र ताप्लेजुङमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। चितवनको भण्डारामा ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको भण्डारा हर्दीमा टाँडीबाट लोथरतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 0 0 प्रदेश नम्बर 3 02 005 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको ना 7 ख 4660 नम्बरको ट्र्याक्टरले पछाडिबाट ठक्कर दिएको थियो। ठक्करका कारण मोटरसाइकल चालक गोर्खा जिल्ला भीमसेन गाउँपालिका 4 बस्ने 35 वर्षका इन्द्र तामाङ र मोटरसाइकल पछाडि बसेका गोर्खा सोही गाउँका 24 वर्षीय सुगम तामाङ गम्भीर घाइते भएको प्रहरीले बताएको छ। चितवन मेडिकल कलेजको भरतपुरमा उपचारका क्रममा उनीहरूको मृत्यु भएको थियो। यसैबीच ताप्लेजुङको सदरमुकाम फ्लिङबाट मेक्वा खोला गाउँपालिका 2 खोलिङ डाँडा गाउँ जाँदै गरेको बस साँझ दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। खोलिङका 35 वर्षीय पवित्रा थापाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले बताएको छ।
नेपालबाट खण्डग्रास चन्द्रग्रहण आज देखिने भएको छ। ग्रहण राति 10 बजेर 52 मिनेटदेखि सुरु भएर 3 बजेसम्म 4 घण्टा 8 मिनेटसम्म चल्नेछ। बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक सनत कुमार शर्माले चन्द्रग्रहण पातलो छाया र खण्डग्रास मात्र देखिने बताउनुभयो। सन् 2020मा विश्वका विभिन्न भूभागबाट 2वटा सूर्यग्रहण र 4वटा चन्द्रग्रहण देखिनेछन्। यो नेपाल, भारत लगायत एसिया, अफ्रिका र अस्ट्रेलियाको पुरै क्षेत्र तथा अमेरिकाको उत्तरी क्षेत्रबाट देखिनेछ। ग्रहणको अधिकतम अवस्थामा चन्द्रमालाई एउटा गहिरो छायाले ढाकेको देख्न सकिने शर्माले बताउनुभयो। पृथ्वीले सूर्यको र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने गर्छन्। पृथ्वी सूर्यको परिक्रमा गर्दै चन्द्रमा र सूर्यको बीचमा आउँदा चन्द्रमा पृथ्वीमा छोपिन्छ र त्यहाँ सूर्यको किरण पुग्न नपाई चन्द्रग्रहण लाग्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षको 5 महिनामा चियाको निर्यातमा 24%ले गिरावट आएको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार मङ्सिरसम्म 1 अर्ब 45 करोड 2 लाख 51 हजार मूल्य बराबरको चिया निर्यात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 24.9% अर्थात् 48 करोड 3 लाख 72 हजार रुपैयाँले कम हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। तेहरानमा दुर्घटनामा परेको युक्रेनी विमान इरानी रकेट मिसाइलका कारण दुर्घटनामा परेको पश्चिमा मुलुकका नेताले दावी गरेका छन्। क्यानडा र युक्रेनका प्रधानमन्त्रीले घटनाको विस्तृत छानबिनको माग समेत गरेका छन्। 176 जनाको मृत्यु भएको घटनामा इरानी मिसाइल गलत प्रयोग कारण हुन सक्ने क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले बताउनु भएको छ। इरानले मिसाइल लागेर विमान दुर्घटना नभएको स्पष्ट पारेको छ। यद्यपि इरानले त्यसको केही घण्टा अघि नै इराकस्थित अमेरिकी सैनिक अड्डामा हमला गरेका कारण आशंका गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज नेपाल पुलिस र प्रदेश नम्बर 2 बीच प्रतिस्पर्धा हुँदैछ। ग्रुप बी अन्तर्गतको यो खेलपछि प्रतियोगिताको सेमिफाइनल पुग्ने तेस्रो टोलीको टुङ्गो लाग्नेछ। पुलिस र प्रदेश 2 बीचको खेल इनरुवा रङ्गशालामा केही बेरपछि सुरु हुनेछ। पहिलो खेलमा कर्णाली प्रदेशलाई हराएका दुवै टोली दोस्रो जितसँगै अघिल्लो चरणका प्रवेशको योजनामा रहेका छन्। पुलिस मन्जित श्रेष्ठ र प्रदेश नम्बर 2 का मेहबुब आलमको कमानीमा मैदान उत्रनेछ। यसअघि हिजो भएको खेलमा कर्णाली प्रदेशलाई 8 विकेटको फराकिलो अन्तरले हराउँदै प्रदेश 2ले अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको हो।
Atletico Madrid Spanish super cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। साउदी अरेबियामा गैराती भएको खेलमा बार्सिलोनालाई 3-2 गोल अन्तरले हराउँदै एथलेटिकोले रियल मड्रिडसँगको उपाधि भेट पक्का गरेको हो। किङ्स अब्दुल्लाह स्पोर्ट्स सिटी स्टेडियममा बार्सिलोना अन्तिम 10 मिनट सम्हालिन नसक्दा सेमिफाइनलमै रोकिएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा एथलेटिको मड्रिडले 46औं मिनटमा कोकी क्लिनिकको गोलबाट अग्रता बनाएको थियो। 51औं मिनटमा लियोनल मेसीले गोल गर्दै बार्सालाई बराबरीमा पुर्याएका थिए। 62औं मिनटमा एन्टोनियो ग्रिजमनले गोल गरेपछि बार्साले खेलमा 2-1 को अग्रता बनायो, तर अन्तिम 10 मिनट बार्साले लय गुमाएको थियो। 81औं मिनटमा अल्भारो मोराताले पेनाल्टी मार्फत एथलेटिकोलाई खेलमा फर्काएका थिए। 86औं मिनटमा एन्जेल कोरियाले गोल गरेपछि एथलेटिको विजयी बनेको हो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।